गुड मर्निङ सबैजनालाई एन्ड it's Buddha Jayanti आज। अनि म जाँदैछु स्वयम्भू। कोसँग भन्दा हाम्रो आमासँग। सक्छ स्वयम्भू जान? गाह्रो हुँदैन? मेरो बुढी स्वयम्भू जान सक्छ नि? अब आज स्वयम्भू गइन्छ because it's Buddha Jayanti होइन। अनि स्वयम्भूमा चाहिँ आज धेरै मान्छे आउँछ, त्यही भएर हामी पनि जाँदैछौँ। अब आज नुहाएर कपाल पुरा तल झरिसक्यो, बुर्सुले जस्तै देखायो होला म होइन। बुहारीको ज्याकेट लगाएर बा सासु आमा त खतरनाक देखाएको छ त। ल बुढी let's go है। अब मेरो बाउ पनि त्यहाँ रेडी भइसक्यो। अब आज पुरै परिवार हामी स्वयम्भू जान्छौँ। So we are ready to go होइन। ल जोस् बाउको नयाँ स्कुटरमा ट्याक्क आमा बाउ अनि मेरोमा चाहिँ म र बुढी। ल जाँदैछौँ स्वयम्भू। ल जाउँ, पहिला पेट्रोल हाल्नु पर्ने होला। ल अब हामी पनि जाउँ। ल let's go let's go. हाम्रो पनि जाने बेला भयो। ओहो मेरो त ल लाग्यो है लाग्यो। अब हामी यहाँबाट सिधै स्वयम्भूतर्फ लाग्छौँ गाइज होइन। अब पहिला चाहिँ पेट्रोल हाल्छौँ होला। पेट्रोल मेरोमा त छ, मेरोमा त चाहिएन, बाउको चाहिँ दुई ढ्याक मात्र रहेछ। सो अब यहाँबाट हामी सर स्वयम्भूतर्फ लाग्छौँ। So see you on Swayambhu. We are here in Swayambhu. अहिले चाहिँ अब यहाँ चाहिँ पुरा सबजना कोर्रा हान्दैछन्, कोर्रा तलबाट चाहिँ सब कोर्रा हान्ने। यो चाहिँ हिजो रातिदेखि नै हुन्छ, हामी चाहिँ भर्खर आउँदैछौँ। सब कोर्रा हान्ने हो। यहाँ चाहिँ अब महोत्सव लागेको छ, फेस्टिभल अफ स्वयम्भू। ए मान्छे त यहाँबाट पो देखिन्छ त टन्नै, खास स्वयम्भू घुम्न आएको चाहिँ। सो त्यसमा हामी पनि पर्छौँ। सो let's go माथि। अब कति मान्छे होला, माथि नै गएर भेटौँला। ए मस्त बिन्दास बसिरहेछन्। ल सो हामी माथि जान्छौँ यहाँबाट अब अलि अगाडि गएर। सो हामी चाहिँ आइसक्यो अब यहाँ स्वयम्भूमा। ल ल आज त फाउन्टेन पनि रहेछ त। ब्लड डोनेसन भइरहेछ, ब्लड डोनेसन। ल कसलाई रगत बढी भएको छ? कसलाई रगत बढी भएको ल? त्यही त। ल अब यहाँ फोटो खिचिदिनु पऱ्यो यहाँ। ल रगत रक्तदान गरौँ, जीवनदान गरौँ भन्छ। रक्तदान गर्ने हो बुढी तिमी? कोट्याउ। ब्लड डोनेसन कार्यक्रम चलिरहेछ यहाँ। ल यहाँ चाहिँ अब पहिला चाहिँ पैसा फाल्न पाउँदैन थियो, अहिले चाहिँ यहाँनिर उयो छ, पैसा त पाँचको नोट मात्र छ त सबै। खास त फाल्न नपाउने हो, अहिले फेरि फाल्न थालेछ आज बुद्ध जयन्ती भएर। सो अब यहाँ फोटोसोटो खिचिदिनु पऱ्यो अनि माथितिर जानु पऱ्यो।
प्याकेट ल्यायो भने भइहाल्छ।
यिनीहरूलाई त्यो चिनारो कस्तो मनपर्छ नि, टक टक दिएको न त।
होला नि।
केरा पाए केरा भयो भने किन्छ, केरा पनि छैन।
300 रुपियाँ डबल।
अहिले
भिडियो बनाइरहेको छ तपाईँले त्यहाँ? भिडियो बनाइरहेको रहेछ।
केरा भाषा पर्छ।
15 दिनभन्दा
त्यसलाई त जाने।
15 87 किलो छैन होला, सबै गरेर 5 किलो त होला नि यार, लुगासुगा गरेर त। अनि
ल।
70 किलो रहेछ
70 नै हो त।
त्यही भएर त हो नि।
70।
70
त साँढै भएछ त है छोरो।
95।
त्यो 2 दिन 93 थियो हिजो, नाप्न केही हुन्न।
ल 70 70 हामी है।
ल अब
क लुगा होला नि 5 किलो जति।
म हिजो 93 थियो, आज कसरी 95
क
लुगा 5 किलो त हुँदै हुँदैन,
भयो होइन?
लुगा पाए जुत्ता 3 किलो त हुन्छ होला है।
धेरै भयो आधा किलो हुन्छ।
2 किलो त्यत्तिकै बढाइदिने हाम्रो हन्ड ढुन्ड 2 किलो बढाइदियो यार होला।
त्यो सायद जुत्ताले होला।
हिजो जुत्ता खोलेर गराइदियो नि त होइन, चप्पल खोलेर, त्यही भएर नि होला, हुनसक्छ। यो वेट भने तलमाथि भइरहेको छ। त्यो गुम्बा यहाँबाट व्हाइट गुम्बा जानुपर्छ क्या है?
जानुपर्छ इन्द्र जात्राको।
व्हाइट गुम्बा जानुपर्छ क्या?
हुन्छ जाउँ।
खोइ भाइ
आज खुल्दैन होला,
हो त्यो रातो गुम्बा र व्हाइट गुम्बा।
त्यो कहाँ हो त?
रातो गुम्बा हलचोकको हो त्यो।
आज खुल्छ।
सेतो गुम्बा त खुल्दैन,
आज त खुल्न पर्ने हो बुद्ध जयन्तीको दिनमा।
खुल्छ।
कहाँ जान्छ सेतो गुम्बा? धेरै त टाढो छ।
कहाँ टाढो छ।
टाढो छैन, टाइम छ।
ए
त्यो पनि झन् नयाँ स्पिड
सीता पाइलाबाट स्वाट्ट माथि गयो भने पुगिहाल्यो, खासै टाइमै लाग्दैन होइन। सो अब घुम्ने भने चाहिँ घुम्नै पऱ्यो।
मलाई अस्ति देखाएको थिएँ होइन,
अँ व्हाइट गुम्बा हो माथिबाट आएको। ल
मलाई अगाडि उठ्न
जे होस् तिमीलाई हिँड्न त गाह्रो भएन नि बुढी।
यहाँ दुखेछ।
यसरी तानेर ल्याउनु यसरी, अहिले त मेरो आफ्नै छ।
हेट्टेका छन्
हो ठिक छ नि,
मान्छे के भएको बुढो?
त्यहाँ हेर्न
यो मान्छे त किन यसरी सुत्यो भने
खोइ ल हेर त्यहाँ खाइरहेछ, त्यहाँ हेर्न माथि हेर मम्मी
त्यसले खोज्न आयो भनेर फेरि
गोलभेडा खाइरहेको रहेछ हौ।
गलेर मनपर्छ र क्या तिनीहरूलाई।
बिन्दास गोलभेडा
ल ल हिँड्नु जानु।
हो। त्यो चाहिँ बिस्कुट खाँदैछ, चिन्टे मिन्टेहरू। यहाँ चाहिँ गोलभेडा खाइरहेछ, त्यहाँ बिन्दास गोलभेडा खाइरहेछ। ल
हेर मलाई त कस्तो दिमाग सर भइदियो यसरी गयो फोन पारे
के दिमाग
खुवाउन पाएन रे के मामुले, खुवाउन पाएन रे।
हब्ला बेच खाएको गोलभेडा खाएको हो।
गोलभेडा हो। 2 पाउ जति हिँड्नुभयो, 4 पाउ जति थाक्नुभयो। आया 2 पाइला हिँडेपछि 4 पाइला रेस्ट गर्नुपर्छ। सोल्टी ठिक छ नि? ल
नमस्ते गरेँ तपाईँलाई।
यहाँ हाम्रो आमालाई साह्रै गाह्रो भयो भन्छ।
त्यहाँ बस्ने
ल ल बस्ने ठाउँ नभेटेर यहाँ तनाव छ ऊ, यसले पनि सोचिरह होला जिन्दगीमा।
यसरी अल्छी लाउनु यसरी
ल आहा यहाँ चाहिँ यो शीतल हावा आउँदो रहेछ। ल पुरा रुखको छारीको तल मेरो बुढी पनि अरेस लिँदै, मेरो आमा नि रेस्ट गर्दै, बाउ पनि भुँडी फर्काउँदै, म पनि भुँडी फर्काउँदै। ल गाह्रो छ जिन्दगी। कपाल पनि सिलित्त भएछ हौ, बुर्सुली कोट भएछ आज।
पाइन्छ होला नि आज होइन?
आइ
कहाँ हो मेन चाहिँ?
यहाँ पनि हो, त्यहाँ माथि पनि हो। माथि किनेर आउनु। ऊ यहाँ पनि हुन्छ ल, यहाँ किन्ने नि।
गइसक्यो
फोन दिनु त मलाई, अहिले उता किनेर बाल।
यो हो क्या आर्ट भनेको चाहिँ, बा खतरनाक। जय शम्भो।
त्यही त्यसै भयो। खै बलेन, यसमै जानु न, यही हुन्छ क्या, बलेन। सबै भगवान्ले निभ्यो निभ्यो।
त्यो बाल्नुपर्छ। ढ्याट्टै निभेर यहाँ बिजोग भयो। स्वयम्भू हाम्रो यो।
यो भर्याङबाट माथि आउनु पर्ने, खाली छ आज त। कस्तो मान्छेलाई क्यामेराम्यान बनाएको त फेरि,
यहाँ चाहिँ
ह्यान्डी फोटो खिचिदिएर। ल कतिको रमाइलो हुँदैछ त?
एकदम रमाइलो भइरहेछ।
धेरै रमाइलो भइरहेको छ।
काठमाडौँ सहर हेर्दा लाग्छ रहर हो,
भिडभाडको बिचमा हिँडिरहेको छ। यहाँ फादरलाई बिस्कुट खुवाउन नपाएर बुढी रिसाइरहेछ।
बुद्ध जयन्तीको दिनमा नरमाइलो भएको के हुन्छ त? रमाइलो भयो।
तर आज त्यति भिड छैन, तर आज त्यति भिड छैन नि।
नपाएर
सबैजना बिहानै आउँछ, हामी चाहिँ चिया खाएर आउँदाखेरि चाहिँ खाली भइसकेको रहेछ अलमोस्ट, होइन? ल अब यहाँबाट हामी कहाँ जान्छौँ त? फनी
सबै देखेन त
ऊ तल हेर त्यहाँ, हेर होइन, समस्या पो हुन्छ र यहाँ फेरि टोकिदिइहाल्यो भने त। मेरो धार्मिक श्रीमती, धार्मिक बुढी हो मेरो। हामी स्वयम्भूमा छौँ, स्वयम्भूमा आज सबै भगवान् खोलिदिनु भएको रहेछ।
यहाँ पनि रहेछ। यतिको बोलेको त खिच न, एउटाको एकदम जुम गरेर
जुम गरेर खिच्नु, जुम जुम बराबर। अब मम्मी ड्याडीहरू गएपछि
आँखै देख्दैन मैले एकछिन बस्नु।
स्लाइडमा त गरे नि पुग्छ नि त।
हो, म जहिले बिर्सिन्छु।
स्वयम्भू।
सिनेमेटिक
त्यही हो के
अब खिर खाने बेला भयो हाम्रो। मस्त महादेव र नेपालको झन्डा ल्याउनु भएको रहेछ।
आजको दिनमा तेल लगाएको हो यसलाई, सबै कालो कालो।
ए हिजो तेल लगाएर आएको।
एक दुईजना।
बुद्ध जयन्तीको दिनमा चाहिँ खिर खानुपर्छ। यहाँ खिर वितरण भइरहेछ। ल खिर त
लाइन बस्ने
ल त्यो भर्याङ चढ्दा चढ्दा भयो, जाउँ ऊ तल गएर खाउँला। हुँदैन कतिखेर सर्ने सर्ने यो है।
सक्छ ल बस, म तल गएँ।
चाँडै हुन्छ क्या,
ऊ तल गएर
होइन होइन, यत्रो ठान्दा तल बस बस बस।
डाइरेक्ट
यो चाँडै हुन्छ।
कहाँ गयो फेरि?
बस्नु, आउनु तपाईँ पनि किन आउनु भने त कस्तो फेरि पछि भयो, अघि त्यही थियो कि त्यही त ल ठिक छ।
ल लाइन बसेर खिर खानुपर्छ यहाँ। ल बस, ल त बस।
रमाइलो हुन्छ नि यो,
रमाइलो हुन्छ र ल कतिको रमाइलो हुन्छ अब।
धेरै रमाइलो हुन्छ नि। अब बाउ नबसेको नि गयो, ल होस्, उसलाई भाग लाग्दैन नि।
यस्तै हुन्छ। खिर खाने पालो आइपुग्यो लाइनमा बसेर हाम्रो
यो पकाउने चाहिँ कसले अर्गनाइज गरेको?
यो
बिहार,
कमिटी हुन्छ।
बिहारबाट हो।
लेखेको त उता हेर्दै लेखेको त बुद्ध बौद्ध सभा बिहार।
अब हाम्रो पालो आउँदैछ, किनभने अब खिर सकिएपछि चाहिँ फेरि हाम्रै पालोमा।
एकछिन लाइन आउँछ।
ल आयो खिर आयो, खिर आयो, बाल्टीमा खिर आयो, वल्ला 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 खिर वल्ला खिर वल्ला।
त्यहाँ तल। होइन, त्यही मेरो पनि त्यही भइरहेको।
ल ल टपर ल्याऊ टपरी। ल टपरी आइसक्यो खिर खानलाई टपरीमा टक्क खिर खाने अब।
मम्मीको हात काम्दैछ। अलिअलि कामिरहेको थियो।
ल
ओ खिर खिर। अब यहाँ बरु बाबुले समात्दै हुन्थ्यो, उसको फेरि हातमा
लाथेटे लाथे कसले थियो भरे।
ए न्यु गेम आउने
ल तिमीले समात ल एउटा
मेरो त हात कता
रिकेश बाबु खोइ हाम्रो डिक्ची।
भगवान् शरण।
सक्छ।
छ नि होइन।
कहाँबाट यहीँबाट जाउँ है, उताबाट जाने पुग्छ नि त, यहीँबाट हुन्छ।
अब उता सो फाइनली हाम्रो सब कुरा खाइसक्यो, अब सबै आइसक्यो, अब गएर खाने हो। लिँदा लिँदा होइन। ल अब तल गएर खान्छौँ। यो हाम्रो प्रसाद हो, यसरी सब बाँडेर दिनुहुन्छ, सब मिठो गरेर खाइदिउँ नि त होइन।
खिर आयो, खिर, मिठो मिठो खिर।
लो खिर, भगवान्को प्रसाद हानिदिनु पऱ्यो कि।
भगवान्को प्रसाद खानु पाएको एकदम खुसी लाग्यो, रमाइलो लागिरहेको छ। धन्यवाद, धन्यवाद।
धन्यवाद।
भगवान् शरण।
ल अब हाम्रो यहाँ सक्यो स्वयम्भूमा।
हस्पिटल बानेश्वरमा डायलाइसिस गराउँदै आइरहेको छु।
So we are heading towards White Gumba. त्यहाँ गुम्बा आज बुद्ध जयन्तीमा खुल्छै खुल्दैन, प्राय बन्द नै हुन्छ। सायद आज चाहिँ अब खुल्छ कि भन्ने आश, तर उयो चाहिँ छैन, स्योर चाहिँ छैन खुल्छै खुल्दैन भनेर। अब हेरौँ, अब खास खुल्न त पर्ने हो आज बुद्ध जयन्तीको दिनमा, तर अब आज खुल्छै खुल्दैन, धेरै भइसक्यो बन्द भएको। अस्ति नै एकचोटि चाहिँ खुलेको थियो होइन। सो अहिले चाहिँ खुल्छ खुल्दैन नो आइडिया। त्यही पनि जाउँ, बाटोमा इचङ्गो नारायण पर्छ, हामी इचङ्गो नारायण र बिसङ्गो नारायणमा पनि जान्छौँ। अब त्यहाँ बाटोमा के यसो आज छुट्टीको दिन, आज बाउको पनि छुट्टी छ नि त, त्यही भएर हामी बिन्दास परिवार घुम्दैछौँ। किनभने अस्तिसम्म एउटा स्कुटर थियो, जहाँ जाँदा पनि डबल टिप गर्नु पर्थ्यो, अब त दुईवटा स्कुटर छ, त्यही भएर टेन्सन पनि छैन। जहाँ जाँदाखेरि पनि आफ्नो स्कुटर लिएर जान पाइयो। ल
राम्रो आवाज रहेछ।
तेरो झुम्का आँखैमा भुली, मधेसको नम्बर प्लेट बोकेर हिँड्यो मेरो, गाह्रो छ। ल आज त यहाँ त मेलै लाखाने पुरै। सानो सानोमा हामी हिँड्दै हिँड्दै आउँथ्यो, अब हामी ठुलो भयो त्यही भएर भटभटै बोकेर आएन। ल गाइस, अब हामी यहाँबाट सिधै जान्छौँ अगाडि, अब व्हाइट गुम्बातर्फ। आज त घुम्ने दिन हो, घुम्ने दिन। सो हामी अब पहिला चाहिँ पेट्रोल हाल्छौँ। मेरो चाहिँ एक लाइन मात्र घटेको छ, मेरो बाउको चाहिँ एक लाइन मात्रै छ। त्यही भएर मेरो एक लाइन घटेको, बाउको एक लाइन मात्र भएर यहाँ पेट्रोल हाल्नु पऱ्यो सर्वप्रथम होइन। त्यही भएर चाहिँ अब ल ओर्लियो त बाबा, पेट्रोलको भाउ कति पुगेछ? ओहो पैसा घटेछ कि क्या अब? 2 रुपियाँ घटेछ। ल
नानी कपी क्या पछाडि?
2 रुपियाँ घट्यो, 2 रुपियाँ घट्यो है, ल है ल है, 2 रुपियाँ घट्यो, 2 रुपियाँ घटेछ। ल 217, 219बाट 217 भएछ। ल अब ट्याक्क पेट्रोल हालौँ। पेट्रोल त छ हो, छर्ल्याङ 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 गर्छ। फुल गरिदिउँ। ल यसमा जति जान्छ त्यसमा कन्टिन्यू गरिदिउँ। ल 2 रुपियाँ घट्यो है, पहिलाको जति कहिले कहिले आउँछ होला त। ल
157। आउला नि बिस्तारै।
त्यही त, अब त वार सक्यो।
ए राति घटाउने बढाउने घटाउने बढाउने।
त्यही त,
500।
त्यसैमा कन्टिन्यू गरिदिउँ।
पेट्रोल कति हाल्यो भाइ?
ल हजार दुईजनाको गरेर जान्छ जान्छ 1300को
1250।
1250को तेल 217को हिसाबले। ल 1250 भयो रे, 50 रुपियाँ म दिउँ। ल ठ्याक्क 1250 दुइटै गरेर फुल तेल हालेर फुल। ल तेल पनि हालियो। मेरो सेल्फ आजकल सेल्फले काम गर्न छोड्यो अलिकति, केही छैन। ल let's go. 550को तेल मलाई बाउले हाल्दैछ।
त्यो होलचोबाट त्यहाँबाट जाने भने कि मैले त्यहाँबाट
मिल्छ मिल्छ, त्यो पछाडिको बाटो पर्छ, पछाडिको हो।
अनि कहाँबाट जाने ल?
सीता पाइलाबाट भने होला ड्याडीले। कहाँ कस्तो गाह्रो हुने गरेर चढेर कहाँ सीता पाइलाबाट जाने भने ड्याडी?
व्हाइट गुम्बा जाने भने होइन?
व्हाइट गुम्बा जताबाट पनि जानु मिल्छ, सीता पाइलाबाट पनि जान मिल्छ, तर ठाडो पर्छ क्या त्यहाँबाट। ल कहाँबाट जानु लाग्यो त मेरो बाउ? यहाँबाट पनि बाटो छ र भने, यहाँको बाटो त मलाई थाहा छैन है। ल ल अब बाउले लगेपछि जानै पऱ्यो होइन गाइस। मलाई यो बाटो थाहा छैन, मलाई माथिको हल्चोको बाटो चाहिँ थाहा थियो, तल सीता पाइलाको बाटो पनि थाहा थियो, तर यो पनि त्यहीँ गएर ठोकिन्छ जस्तो लाग्छ। सो let's go, हामी अगाडि बढ्छौँ। अब ठ्याक्कै कहाँनिर निर गएर थाहा हुन्छ मलाई चाहिँ, अहिले चाहिँ थाहा छैन। ऊ माथि हल्चोक डाँडा त्यही हो, यहाँबाट बिस्तारै अगाडि जानु पर्ला। ओहो केवेली दरबार ब्याङ्क्वेट, ए क्वालिटी भयो। ए म त केवाली देखेर साइलेन्समा पर्दैन त मैले एक बार। ल गाइस let's go. यहाँ पनि बा घरहरू त खतरा खतरा रहेछ है, दामी दामी घर रहेछ, ठुलो ठुलो। ल फेरि के भयो अब, गाह्रो छ। यो चाहिँ के हो, medical Manmohan memorial medical college रहेछ। ल let's go guys, हामी अगाडि जान्छौँ। ल यहाँबाट व्हाइट गुम्बाको सुरु हुन्छ, यहाँबाट तानेर लिएर जानुपर्छ। यस्तो ठाडो छ उकालो। ओहो यहाँको उकालोमा पहिला कति गाडी ब्याक हुन्थ्यो। ओहो अगाडि फेरि त्यो रहेछ, ट्रक रहेछ। सेट, यो गाडीले गरेर अब यहाँ नतान्ला जस्तो भइसक्यो। ह्याट तेरिका, यहाँ स्पिड पुगेन भने फेरि तान्दैन के। यस्तो ठाडो माथि पुग्नुपर्छ। हेर्नु यस्तो ठाडो छ क्या, पहिला हामी यताबाट हिँडेर जान्थ्यो, गुम्बा त माथि छ, हामी त यहाँबाट हिँडेर जान्थ्यो क्या त्यो बेलामा। ल हेर त यस्तो ठाडो छ बाटो। अनि ल मेरो त स्पिडै कम भइसक्यो। बाउको पो नयाँ चाहिँ एफआई छ, तान्छ त बाफ्रे। जान चाहिँ मेरो पनि जान्छ, अलिकति समय चाहिँ लाग्छ है। ठाडो चाहिँ ओभर ठाडो हो क्या यो बाटो चाहिँ। तान्न त तान्छ, ढुक्कै तान्छ। बर्गम्यान पो हो त सुजुकीको। ए जति माथि गयो त्यति ठाडो हो नि त फेरि यो त। वाइल्ड ठाडो छ ल बाटो चाहिँ। ए उता अब सारङकोट तान्ने अनि आएर पिच गुम्बा तान्ने स्कुटरले मेरो जब यो ठाडो उकालो तान्दैन होला त। तर मैले कति देखेको छु सानोमा होइन, कतिजनाको बाइक तान्दैन यो ठाडो उकालोमा, कतिको गाडी तान्दैन। सो अब यहाँ चाहिँ के हो ल, बाटो त तान्छ, आउनु न। ए पुरा प्लटिङ हानेर प्लटिङ यहाँ पनि घर बनाउनु लाग्यो ल। यति हो ठाडो उकालो भएको भनेको हाम्रो गाइस। अब हामी यहाँबाट सिधै माथितर्फ लाग्छौँ। कस्तो कस्तो ठाडो उकालो त तानियो, जब यस्तो यो यतिको उकालो तानेन भने त के मजा भयो त नि। ल जमानामा त्यो जङ्गलको बाटोबाट आउँथ्यो र हामी यहाँ निस्किन्थ्यो। अहिले त त्यो बाटो पनि सबै बन्द भइसकेको जस्तो छ। Let's see. अब ए नेवार रिसोर्ट, यो रिसोर्ट चाहिँ थियो क्यारे पहिला, अहिले चाहिँ ल यो एउटा गुम्बा हो, रातो गुम्बा हो यहाँनिर। यहाँबाट यो खेतबाट निस्किएको थियो ल हामी त्यो बेलामा गुम्बा हेर्दा हेर्दै आउँदाखेरि त। तर सोचेको भन्दा चाहिँ ताने है। I love you घोडा। ल यो हो हाम्रो रातो गुम्बा होइन, व्हाइट गुम्बा चाहिँ यो रातो गुम्बा हो। त्यो चाहिँ खोल्छ। अब व्हाइट गुम्बा चाहिँ खै खुलेको छ कि छैन I don't know, अब हेरौँ। खै त मेरो पिताश्री त आउँदैन नि त। यहाँ एकचोटि व्हाइट गुम्बा खोल्यो भने यति साह्रो त मेला लाग्दैन हौ। त्यहाँ गुम्बा खुलेको छैन जस्तो छ हेर्दाखेरि चाहिँ। हो क्या खै यो धेरै अगाडिदेखि नै बन्द गरेर आएको हो, तर किन बन्द गरे भन्ने कुरो चाहिँ नो आइडिया। यस्तो दामी छ यो ठाउँभित्र, तर त्यो अब व्हाइट गुम्बा ठाउँ राम्रो भए पनि अब बन्द छ। आज खोलिदिए त हुन्थ्यो है, लेन छैन जस्तो, मान्छे नै त्यति साह्रो देखाएको छैन। तर यो खोलेको थाहा पाएको भए यहाँ मान्छेको बा हुल खतरा हुल हुन्थ्यो। के गर्ने, बन्द छ। आज बुद्ध जयन्तीको दिनमा खुल्छ कि भन्ने आशले आएको थियौँ हामी गाइज, तर अब खुलेको छैन। त्यही भएर हामी यहीँ बाहिरबाटै हेरेर उताबाट जान्छौँ। हो पुरा रिसोर्ट खुलेको रहेछ यार यहाँ त। हामी आउँदाखेरि केही थिएन यहाँ, सब खाली थियो। अहिले त ल गुम्बा पनि बन्द छ। व्हाइट गुम्बा चाहिँ यही हो, खुला होइन,
होइन
बन्द छ। यही हो व्हाइट गुम्बा,
खै कहाँ व्हाइट गुम्बा।
यो हो ढोका।
ल हिँड्नु अब फर्केर,
यो किन बन्द भयो भन्ने कुरो चाहिँ थाहा भएन के।
ल हिँड न म।
ल अब यो चाहिँ बन्द रहेछ गाइज, हामी अब माथितर्फ पनि लाग्छ। ल मेरो बुढीलाई मैले इचङ्गु नारायण लिएर आएको छु। बाटो बिर्सेर इचङ्गु नारायण आइपुग्यो।
त्यो धारा बन्द हुँदैन त्यो, खै भएन।
त्यो 24 आवर हो क्या। ल हामी अब इचङ्गु नारायणभित्र जान्छौँ।
चिसो है माने।
यहाँ ढुङ्गे धारा छ नि इचङ्गु नारायणको, ऊ ठुलो
खाना हुन्छ।
खाना चाहिँ मलाई थाहा भएन, तर यो 24 आवर हो। ऊ धारा आइरहेको छ, दामी चिसो छ हो। माथि मूलको पानी आयो नि त यो त। सेट, महादेवलाई चढाएको महादेव छ यहाँ चाहिँ। ल
है कस्तो चिसो हुन्छ, चिसो हुन्छ।
इचङ्गु नारायण। ल बाबा फुल हेर्न, फुल बुढे, फुल फुल यहाँ आऊ त। ओहो फुलको खेती त खतरा रहेछ त यहाँ त बाबा। यो हो हाम्रो हलचोक डाँडा। बा पहिला पुरा जङ्गल थियो यो, अहिले जङ्गल माथि मात्रै छ, अहिले यस्तो छ। सो अहिले हामी अब यहाँबाट स्वयम्भूतर्फ जाँदैछौँ। यो चाहिँ आर्मीको पुलिस पोस्ट हो। यो चाहिँ अब पहिला चाहिँ पुरा बाटो चाहिँ पुरा खत्तमै थियो, अहिले चाहिँ दामी बनाइसकेको छ। ल यस ल अहिले चाहिँ यो आर्मीहरूको एरिया भए भएर चाहिँ दामी बनाएर राखेको छ। ल ठिक छ, अब हामी स्वयम्भूतर्फ जान्छौँ अनि त्यहाँबाट घरतर्फ लाग्नुपर्छ आजको लागि। झ्याप्प पुरी तरकारी स्वयम्भूको अगाडि। ल ट्याक्क बाउ छोरा पुरी तरकारी, सासु बुहारी चाहिँ ऊ सेल।
अगाडि तरकारी।
अब मिठो हालिदिनु पऱ्यो। र यो के हो, अदुवा हो क्या हो? अदुवा पो रहेछ, म्यामबाको अदुवा रहेछ। म त कलेजो जस्तो लागेर पाउँछ जस्तो लाग्दैन। ल मिठो खाइदिउँ अनि त्यसपछि हामी बौद्धतिर जान्छौँ। यो एन्टकको यो चाहिँ सही लाग्यो ल मलाई। चाइनिज तरिका, पानीले नभिज्ने,
ए यो किनेर हाल्न मिल्नेवाला हो।
खतरा रहेछ। मेरो आमालाई आज खुब घुम्ने रहर लाग्छ। मम्मी रमाइलो भए, टेन्सन छैन है? घुम्न पाएपछि त टेन्सन पनि हुँदैन। बिस्तारै गाह्रो छ हो, कहिले काहीँ घुम्न पाउँछ अनि त्यही भएर यता जाऊँ भन्दा नि ओके, उता जाऊँ भन्दा नि ओके हो। अब हामी यहाँबाट जाँदैछौँ बौद्धतर्फ। के रे बाबु त्यो खानेकुरा यत्रो ठुलो मोमो रे, एउटा मात्रै हुन्छ, अनि त्यो पिठोले बनेको रे, भित्र केही पनि हुँदैन रे। ल बाउ चाहिँ साह्रै कन्सन्ट्रेट भएर चलाइरहेछ गाडी चाहिँ। ल ल ल ठिक छ, कहिलेकाहीँ हो यतिको रमाइलो चाहिँ गर्नुपर्छ। दुईवटा भटभटे भएको फाइदा छ। यो मेरो, त्यो बाउको। Let's go to Boudha. ल ल ल ओ माने पेम्बे हुम। ल बाउ खोइ, ल जाऊ।
मामु पक्र।
ल ल टिबेटियन खोज, टिबेटियन खोज। We are here in Boudha अहिले चाहिँ। ए चक्क बौद्धमा पुगिसक्यो। घुम्दा घुम्दै अब ठ्याक्क बौद्ध पनि पुग्यो, पानी पनि झिमझिम झिमझिम पर्न थाल्यो चाहिँ। ल हल्का फोटो सेसन हान्दैछ। धन्न आज चाहिँ माथि पनि जाने रहेछ। ल अब माथितिर जानु पर्ला। Let's go. ल टिबेट हाउस मात्र रहेछ बुढी। होइन एक राउन्ड हान्यो।
यसलाई ऊ त्यहाँ माथि पनि गरेको शेर्पा रेस्टुरेन्ट, शेर्पाको पनि पाउँछ खन्दुक। कोटामा थाङ्का
हिँडेर त बिर्स्यो कि।
खतरा छ त बुटा त थाङ्काको त।
तेल लागेर त्यो खुट्टामा त लट्ठी हान्ने हो क्या, लट्ठी हान्ने हो कि मालिस गर्नु परेन।
यो रेस्टुरेन्टमा जाँदैछौँ हामी। अब रेस्टुरेन्ट चाहिँ माथि छ, rooftop restaurant. Let's go.
है एकछिन पर्खन एकछिन एकछिन पर्खन।
Americano in the Boudha. Double shot of Americano with the view of Boudha.
सिङ्गल 150, double 200।
समस्या समस्या छ हजुर। ल अमेरिकानो खाने मान्छे आइपुग्यो। बौद्धमा बुद्ध एयर यति जस्तो छ। All the way burger in the Boudha. बौद्धमा burger पनि रहेछ, मिठो बर्गर अनि खानुपर्छ है। ल बर्गर, स्प्यागेटी, यो आमा बुढी अनि म।
स्पागेटी होइन, नुडल्स हो।
ए नुडल्स हो, नुडल्स हो अरे। ल ल अब हामी यो नुडल्स, चाप नुडल्स, मन्चुरियन
यो के को भने यो?
सब्जी के सब्जी? भेजिटेबल्स।
अनि यो सब्जी हो, सब्जी सब्जी सब्जी
पहिला मैले नि बनाउँथेँ।
कोपी।
तुम सब्जी खाएका सब्जी।
यो खास गोलो गोलो हुन्छ, यिनीहरूले अलिकति
ल यो चाहिँ मन्चुरियन हो, यसलाई चाहिँ ट्याक्क त्यसमा मिक्स हानेर अनि हानिदिइहाल्नुपर्छ।
यहाँको मन्चुरियन।
ल खानु खानु मिठो गरेर। अब बाउको माटो पछाडि बसेर माथि बसेर गफ हानेर बसेछन् क्यारे। यहाँ चाहिँ सबको देउता ल्याउँदैछन् भटाभट बौद्धमा। सो हामी यसलाई ड्याम कि ड्याम खान्छौँ अनि त्यसपछि यहाँबाट सिधै घरतिर। आजको लागि यति नै हुन्छ। सो यदि तपाईँहरू मेरो च्यानल नयाँ हुनुहुन्छ भने don't forget to subscribe my channel and hit the bell icon for upcoming अपडेट्सहरू यस्तो यस्तो भिडियोहरू आउँछ।
के त खै मेरो फोन एउटा
सो सब्सक्राइब हान्नु होला है त। सो आजको लागि चाहिँ यति नै।
तपाईँको ज्याकेट मैला भइसक्यो, बिचरा बुढोको ज्याकेट।
See you on next vlog.